नमस्ते आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बर्खा लागिरहेको छ, मनसुन एक्टिभ भइरहेको छ र देशमा यो विकास खर्च, देशको खर्च अहिले यो असार महिनामा खरबौँ रुपियाँ गएको छ। जसरी पानी अहिले मेरो ब्याकग्राउन्डमा पानी परिरहेको छ, त्यसै गरी तपाई हामीले कर तिरेको पैसा यो सरकारले, कुशासन व्याप्त सरकारले सबै झ्वाम्म पानीमा, बालुवामा पानी हाले जस्तो भएको छ। तपाईले अहिले हेर्नुहोला, यो महिनामा यो 26 दिनसम्ममा, असारको 26 दिनसम्ममा कति खर्च भयो। यो अहिलेदेखि होइन, 33 वर्षदेखि यही कन्टिन्युटी छ। उहाँहरू यसमा सुधार गर्न पनि चाहनुहुन्न, समितिको सुझाव पनि उहाँहरू सुन्न चाहनुहुन्न, किनभने यसैबाट उहाँहरूलाई फाइदा भइरहेको छ, यसैबाट उहाँको आसेपासेलाई फाइदा भइरहेको छ र देश कङ्गाल भइरहेको छ। अहिले विकासे बजेट अस्ति मात्र हामीले योभन्दा पहिलाको जनता जनार्दन एन्टी करप्सन नेटवर्कले तयार पारेको जनता जनार्दनको प्रोग्राममा पनि हामीले असारे बजेटमा कस्तो व्यापक बेमानी भएको छ भनेर हामीले प्रस्तुत गरेका छौँ। त्यो पनि हेर्नुहोला स्पेस 4K टेलिभिजनमा र आजका सबै पत्र पत्रिकाहरू पढ्नुहोला। बजेट असारे पानीसँगै झ्वाम्म, यो एउटा पाटो, यो सुधार्नेवाला छैनन्। र अर्को कुरा यहाँलाई भनौँ, अब अहिले हामीले यदि साँच्चीकै राम्रो एउटा हाम्रो इन्स्टिट्युसन बलियो भइदिएको भए, भागबन्डामा अख्तियार दुरुपयोगमा चाहिँ आयुक्तहरू नियुक्त नभइदिएको भए, अथवा उनले राम्रोसँग यो भ्रष्टाचारको मुद्दा हेर्ने भएको भए र यस्तै यस्तै अन्य निकायहरू इफेक्टिभ हुने भएको भए, अब तपाईँहरूले काठमाडौँ भ्यालीभित्र छिर्ने अथवा ठाउँ ठाउँमा जो विकासे अड्डामा काम गरिरहेका छन्, जो निजामती कर्मचारीहरू छन्, जसले तपाईँ हामीले कर तिरेको पैसा झ्वाम्म पारेका छन्, उनीहरू काठमाडौँ भित्रिँदाखेरि उनीहरूको गाडी सर्च गर्ने हो, उनीहरूको घरलाई सर्च गर्ने हो भने तपाईँले करोडौँ रुपियाँ पाउनुहुनेछ। यसरी नै यो 26 दिनमा झ्वाम्म पारेको पैसा पाउनुहुनेछ। एउटा पाटो त्यो हो। तपाईँहरू सजग हुनुहोला र यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी यस्ता बेमानलाई कानुनको दायरामा ल्याउन सकिन्छ, कसरी उनीहरूलाई उत्तरदायी बनाउन सकिन्छ, कसरी जिम्मेवार बनाउन सकिन्छ र बदमासलाई कानुनको दायरामा कसरी ल्याउन सकिन्छ, उहाँ पनि हामीले सोच्नुपर्ने हुन्छ। नम्बर 1। नम्बर 2, एउटा यहाँहरूलाई भनौँ, 2 दिन अगाडि, 3 दिन अगाडि मोदी, भारतका प्रधानमन्त्री मोदी रसियामा गए। रसियामा गएपछि रसियन आर्मीमा भारतीय नागरिकहरू जो भर्ना भएका छन्, मर्सिनेरिजहरू, उनीहरूलाई तुरुन्त फिर्ता गर्नुपर्छ, कोही मरिसकेका छन् उनीहरूलाई कम्पेन्सेसन दिनुपर्छ भनेर जोरदार माग उनले राखे। र रसियन सरकार, पुटिन, सबै इन्डियनहरू, इन्डियन नेसनलहरू रसियन आर्मीमा भर्ना भएकालाई उनले फिर्ता गर्ने भयो। जो मरेका छन्, युक्रेनको वारमा मरेका छन्, तिनीहरूले तुरन्त कम्पेन्सेसन पाउने भए। तर हाम्रो देशको राजनीतिकको कूटनीतिक अवस्था कस्तो छ? किनभने यहाँका राजनीतिकमा लागेका पेसाकर्मीहरूलाई त्यो नागरिकप्रति कुनै माया नै छैन, अभिभावक हुँ भन्ने सोचै छैन। उनीहरूले यसो कुरा गरे जस्तो गर्छ, उताको चाहिँ एम्बेसी थ्रु कुरा गरे जस्तो गर्छ, तर जसरी बोल्डली, डिप्लोमेटिकल्ली बोल्डली मोदीले आफूलाई प्रस्तुत गरेर आफ्ना नागरिकलाई फिर्ता गर्दैछन्, त्यो गर्ने क्षमता छैन। म नेपाल सरकारका यी कुशासना व्याप्त सरकारलाई फेरि अनुरोध गर्न चाहन्छु, तपाईँ जानुहोस्, अहिले तपाईँहरू जानुहोस्, फेरि एकताल जानुहोस् र मस्को जानुहोस्, पुटिनसँग चाहिँ फेस टु फेस कुरा गर्नुहोस् र आफ्ना कुरा राख्नुहोस्। र ती सोझा साझा नेपालीहरू तपाईँकै कारणले विदेश जान बाध्य भएका छन्। तपाईँले यो वातावरण देशभित्र बनाइदिनु भएन, तपाईँले भ्रष्टाचार गरिदिनु भयो, त्यही कारणले यहाँ अपर्च्युनिटी नपाएर गएका युवाहरूलाई फिर्ता गर्ने अथवा जति चाहिँ वीरगति प्राप्त, जतिजना चाहिँ लडाइँमा मृत्युवरण भएका छन् तिनीहरूका परिवारलाई कम्पेन्सेसन दिने व्यवस्था त मिलाउनुहोस्, त्यति पनि गर्न सक्नुहुन्न। अनि यहाँ चाहिँ तपाईँहरूको भागबन्डा, ठुल्ठुलो कुरा, नागरिकलाई चाहिँ केही दिन नसक्ने, तपाईँहरू कहिले को भागबन्डा, कहिले को भागबन्डा, कहिले ठगबन्धन, के ठगबन्धन, अनि अपराधीहरूलाई सधैँ संरक्षण। अब सुन तस्करमा लागेका मान्छे सबैले चाहिँ के त भन्दाखेरि राज्यको पनि करुणा हुन्छ भन्दै सबैले उन्मुक्ति पाइसके, यस्तो अवस्था छ देशको है। त्यस कारणले म पुनः आम दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू जाग्नुहोस्, तपाईँहरू विवेकी हुनुहोस् र सत्य तथ्य के छ त्यसलाई टेकेर आफ्ना शान्तिपूर्वक आफ्ना भावनाहरू राख्नको लागि अनुरोध गर्दछु। नमस्कार।